चटनी भनेको चाहिँ च्वास्स जिब्रोमा नै झुनिने खालको चाहिन्छ। आज चाहिँ मैले खलमा कुरुम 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 यस्तो मजाले मिठो चटनी बनाएँ चेरी टोमेटोको। भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले पनि ट्राई गर्नुहोस् है। पखालेर चेरी टोमेटो बोइल गर्न राख्ने, खलमा अदुवा, बेसार, लसुन, हरियो खोर्सानी, टिमुर, जिरा, स्वादअनुसार नुन, हरियो धनियाँ राख्ने। यता टोमेटो पाकिरहेको छ। अब चाहिँ मजासँग यो सबै सामग्रीलाई खलमा मजाले नै कुट्ने। लगभग यो मरमसलाहरू पनि यतिको कुटिसकेपछि चाहिँ यता टोमेटो पनि पाकिसकेको छ। यो अर्ग्यानिक चेरी टोमेटो हो, राम्रोसँग पाकिसकेको छ। खलमा राखेर तातो तातो नै भए पनि केही पनि फरक पर्दैन, मजासँग पिन्ने। यसको टक्क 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 अनि त्यो कुरु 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 आवाज आउँछ नि, त्यो चाहिँ मेरो एकदमै फेभरेट पार्ट। सुन्नुहोस् है त हजुरहरू पनि। यति गरिसक्दा नै यो टोमेटोको चटनी चाहिँ असाध्यै नै मिठो बास्ना आइसकेको छ। फेरि मलाई यो चेरी टोमेटो चटनी छ नि धेरै नै मसिनो बनाएको मन पर्दैन, अलिअलि चौटा चौटी खस्रो खस्रो नै मनपर्छ है। अनि यसरी बनाएको चटनीसँग हजुरहरूलाई के के खान मन लाग्छ? म त कहिलेकाहीँ भात, ढिँडो, रोटी, चिउरा, नान, परौठा जेसँग पनि मनपर्छ। भन्ने नै हो भने कहिलेकाहीँ त दाल तरकारी केही नपकाइकन यही टोमेटो चटनीसँग नै भात एक थाल रुच्छ। अनि हजुरहरूको?